फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। व्यस्तता र जिम्मेवारी दुई अलग कुरा। 80 वर्षीय तुइन चालक शुक्रबहादुर चेपाङको लागि घर बनाउने अभियान अगाडि बढाइरहँदा आफ्नो व्यस्ततालाई कटाएर भए पनि उक्त जिम्मेवारी पूरा गर्नु थियो। साइप्रस बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीले बाजेको लागि घर बनाउन सहयोग पठाउँछौँ भनेर बाचा दिनुभएको थियो। त्यहाँ रहने कालिका थापा सेणाई, नेपालको छोरी बान्तवा, ठुली रोबमा, रञ्जना सुनुवार र लक्ष्मी राई 5 जना व्यक्ति मिलेर अभियान चलाउनु भएको थियो। जस अन्तर्गत कालिका थापा सेणाईले 69 जना साइप्रसमा रहने नेपालीबाट रकम सङ्कलन गरी एक मुष्ट 1,34,642 रुपियाँ नेपाल रहनुभएका उहाँको छोरा अभिम सेणाई मार्फत मलाई पठाउनु भएको थियो। बेला मलाई अभिम होइन त, अभिम सेणाईज्यूले यो रकम एकमुष्ट वितरण गर्दै हुनुहुन्छ। 1,34,000 कति रे? एकचोटि फेरि एकचोटि हेर्नुहोस् त।
1 लाख
1,34,642 रुपियाँ 75 पैसा यो शुक्रबहादुर चेपाङका लागि घर निर्माणका लागि मैले यति बेला बुझेको छु। र
कालिका थापा सेडाई, नेपालको छोरी बान्तवा, ठुली रोलमा रञ्जना सुनवार, लक्ष्मी राईको अभियानमा साइप्रसमा बस्ने दिदीबहिनी तथा दाजुभाइ साथै युके निवासी निम थापाबाट।
अभिम सेडाईबाट प्राप्त रकम लिएर म बाजे भएको ठाउँसम्म पुगेँ। घर बन्ने आशा एकातिर अनि बुढेसकालमा सम्पूर्ण नेपाली सहारा बनेर साथ दिँदा शुक्रबहादुरमा हर्ष त थियो नै, कति बेला ज्यान थला पर्ने हो चिन्ता पनि उत्तिकै। रकम हस्तान्तरण गर्दा 80 वर्षीय तुइन चालक शुक्रबहादुरले आँसु रोक्न सक्नु भएन। अहिले स्वास्थ्य अवस्था कस्तो छ तपाईँको?
म साटाबाट खानु पकाउन सक्दिनँ, नसके के गर्ने?
त्यसो त सहयोग आउने क्रम जारी छ र सम्पूर्ण नेपालीहरू जो बाहिर हुनुहुन्छ यहाँहरूलाई पनि सहयोगका लागि म आह्वान गर्दछु। यसैबीच साइप्रस बस्ने थुप्रै साथीहरूले त्यहाँ शुक्रबहादुर चेपाङका लागि घर निर्माण अभियानका लागि सहयोग पठाउनु भएको छ। साथी साथी आमा समूह मिलेर कालिका थापा सेणाई, नेपालको छोरी बान्तवा, ठुली रोबामा, रञ्जना सुनुवार, लक्ष्मी राईको अभियानमा साइप्रसवासी नेपाली दिदीबहिनी तथा दाजुभाइले एकमुष्ट रूपमा 1,34,642 रुपियाँ 75 पैसा रकम सङ्कलन गरेर पठाउनु भएको छ। र यो रकम भने 69 जनाबाट सङ्कलित रकम हो र यति बेला यो रकम हस्तान्तरण म गर्दैछु र यो रकमले शुक्रबहादुर चेपाङका लागि हामी घर निर्माण गर्दैछौँ। बाजे, यो 1 लाख रुपियाँ, 1,34,642 रुपियाँ।
हात हाल्छु, आमै खटाएको
किन रोको तपाईँ फेरि?
किन दुःख लाग्छ बाबु।
र उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म राम्रो होस्, 1 2 लाख 5 लाख
अब तपाईँ घर बन्दैछ थाहा छ तपाईँलाई?
ल
घरमा छिट्टै सरौँला है।
ल ठिक छ ल।
हस्। साइप्रस रहने रञ्जिता स्याङतानबाट 55 युरो, मगर सङ्घ युकेका अध्यक्ष नेम थापाबाट 40 युरो, मगर सङ्घ साइप्रसका अध्यक्ष खोगेन राणा मगरबाट 35 युरो, तामाङनी केटी हिराबाट 31 युरो, एस्त्रिना राईबाट 30 युरो, अलिसा मगरबाट 30 युरो, वास्ता लोहनीबाट 25 युरो, समनबाट 23 युरो, शुभम त्यागीबाट 21 युरो, अनु तामाङबाट 20 युरो, कल्पना वाइबा मोक्तानबाट 20 युरो, शान्ति दोङबाट 20 युरो, मनिषा दोङबाट 20 युरो, उषा थिङबाट 20 युरो, लक्ष्मी राईबाट 20 युरो, निशान पुनबाट 20 युरो, कालिका थापा सणाईबाट 20 युरो, सुमित्रा जुरेलबाट 20 युरो, रञ्जिता गुरुङबाट 20 युरो, मिङमान योङजनबाट 20 युरो, नानु रजानबाट 20 युरो, किराँत राई साइप्रसको निवर्तमान अध्यक्ष नेपालको छोरी बान्तवाबाट 20 युरो शुक्रबहादुर चेपाङको लागि घर निर्माण अभियानका लागि प्राप्त भएको छ। यस्तै सञ्जिला श्रेष्ठबाट 20 युरो, सुषमा पुनबाट 15 युरो, सुषमा गुरुङबाट 15 युरो, सुधा श्रेष्ठबाट 15 युरो, जीवन छेत्रीबाट 15 युरो, एनआरएन साइप्रसका अध्यक्ष सुभाष मल्लबाट 15 युरो, मगर्नी नानी रियाबाट 15 युरो, खुसी गुरुङबाट 15 युरो, गोमा राईबाट 15 युरो, अपार्टमेन्टबाट 12 युरो, मिन बगदासबाट 11 युरो, शेर्पा कान्छीबाट 11 युरो, पुरण मगरबाट 10 युरो, इत्यासा राईबाट 10 युरो, माया थापा मगर्नीबाट 10 युरो, मन गौतमबाट 10 युरो, प्रिय सुफीबाट 10 युरो, दिलमाया तामाङबाट 10 युरो, अनु पूर्जा मगरबाट 10 युरो, होम बैजाली मगर मल्लबाट 10 युरो, लिना श्रेष्ठबाट 10 युरो, मगर अमृता लिम्बूबाट 10 युरो, प्रदीपबाट 10 युरो, रञ्जना सुनुवारबाट 10 युरो, लीला जुरेलबाट 10 युरो, राष्ट्रिय जनमुक्तिका अध्यक्ष तारा राईबाट 10 युरो सहयोग प्राप्त भएको छ। उता ठुली रोबमाले 10 युरो, कुसुम वाइबाले 10 युरो, रिता घलेले 10 युरो, हिरा तामाङले 10 युरो, एनी थापाले 10 युरो, थुलुङ सनिताले 10 युरो, प्रवास नेपाली एकता मञ्चकी अध्यक्ष रमिला राईले 10 युरो, माया दोङले 10 युरो, राणा अमृताले 10 युरो, माया लिम्बूले 10 युरो, क्याभिन हेरिएस विष्टले 10 युरो, सपना लुङ्गेलीले 10 युरो, प्रीति पहिमले 10 युरो, सोनम शेर्पाले 10 युरो, श्रद्धा ओली केसीले 10 युरो, गोमा गुरुङले 10 युरो, रूपा पुलामी मगरले 10 युरो, उमा कणेलले 6 युरो, दिकिज हेल्मोले 5 युरो, सुजताले 5 युरो र अन्जु तामाङले 5 युरो घर निर्माणको लागि आर्थिक सहयोग पठाउनु भएको हो। साइप्रस बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। यसअगाडि युके निवासी गीता गुरुङले पैसा पठाउनु भएको थियो, उहाँले अभियान पनि चलाइरहनु भएको छ र सम्पूर्ण सहयोगी दाताहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामी छिट्टै घर निर्माण सम्पन्न भएको भिडियो पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो खुसीको कुरा सेयर गरिन्जेल हामीलाई पनि एउटा गर्व नै फिल हुनेछ, किनकि काठमाडौँदेखि धादिङसम्म आएर शुक्रबहादुर चेपाङका लागि हामीले पनि खटिरहेका छौँ, सहयोग भइरहेको छ।
ल सही गर्नु भएको छ।
र यहाँलाई म स्वास्थ्य लाभको कामना गर्छु है। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, टाइममा खाना खानुहोला अनि लुगाफाटो पनि फेरेर लाउनु होला है। हुन्छ।
हुन्छ।
हस्। यस अभियानमा विशेष सहयोग स्त्रीना राई, हिरा तामाङ, तामाङनी केटी हिरा, होप बैजाली मगर मल्लले नगरेको भए सायद यो अभियानले मूर्त रूप पाउने थिएन। यी सबै सहयोगी दाताहरूमा म हार्दिक आभार प्रकट गर्दछु। धेरैको जिज्ञासा घर निर्माण अभियान कहाँ पुग्यो त? शुक्रबहादुर चेपाङको अवस्था मध्यनजर गर्दा उहाँलाई चेपाङ समुदायमै घर बनाएर राख्न सकियो भने सबैभन्दा उत्तम हुने देखिएपछि हामी धादिङ चरौदीको हाइवेबाट 4 किलोमिटर भित्र रहेको चेपाङ बस्ती पुग्यौँ।
रोड चाहिँ फेरि त्यहीँ जान चाहिँ गएको छ।
यो घर पनि ठाउँमा
त्यो भन्दा त्यसलाई खारेपछि।
सोही दिन उहाँलाई 2 कोठे घर बन्ने जग्गा खरिद पनि गर्यौँ। सडक छेउमै रहेको जग्गामा 2 कोठे घर र एउटा टोयलेटका लागि त्यहाँ चलिआएको जग्गाको भाव अनुसार 1 लाख रुपैयाँमा उक्त जमिन शुक्रबहादुर चेपाङको लागि किनिएको हो। यो जग्गामा अब बन्नेछ शुक्रबहादुरको लागि बस्ने सुन्दर घर। 80 वर्षीय तुइन चालक शुक्रबहादुर चेपाङका लागि हामीले घर बनाउने अभियानलाई अगाडि बढाएका थियौँ, जस अनुरूप आज जग्गाको खोजी कार्य भएको छ र जग्गा पनि हामीले भेटाइसकेका छौँ र चेपाङ समुदायमै उक्त जग्गा हामीले प्राप्त गऱ्यौँ।
तप्तबहादुर प्रजाले।
सरको नाम चाहिँ
तप्तबहादुर चेपाङ।
तप्तबहादुर चेपाङ। उहाँले नै आफ्नो जग्गा शुक्रबहादुर चेपाङका लागि घर निर्माणका लागि आज बिक्री गर्नुभएको छ।
हेलो,
र यो टोललाई के भन्छ खास?
डुक्राङ।
डुक्राङ।
नमस्कार भन्नुहोस्।
डुक्राङ डुक्राङ।
डुक्राङ। डुक्राङ तपाईँको बारी होइन त?
हजुर हजुर।
अघि हामीले देखाएको जुन दृश्य छ त्यही ठाउँमा हामीले 2 कोठे घर बनाउँदैछौँ र एउटा टोयलेट पनि बनाउने कुरा छ।
अहिले जानु होला, अहिले जानु होला, पछि कुरा गरौँला।
शुक्रबहादुर चेपाङलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
हस् ल।
शुक्रबहादुर चेपाङलाई हाम्रो नजिकै सम्बन्धी छ, हाम्रो बाजेको चाहिँ भतिजो छोरा, भतिजो।
ए, बाजेको भतिजो छोरो। यति बेला हामी माझ सचिवज्यू पनि हुनुहुन्छ, विष्णुप्रसाद थपलिया सर। अब जग्गाको विषयमा चाहिँ हामीले यो जग्गा पनि हेऱ्यौँ र जग्गालाई के कति हामीले तिर्ने भयौँ?
हामीले चाहिँ नि उहाँलाई यो चलेको मूल्यभन्दा उहाँले मैले भनेको कुरालाई नकार्न नसकेर उहाँले चाहिँ नि 1 लाख रुपियाँ दाममा चाहिँ दिनुहोस् भनेर अनुरोध गरेँ मैले। त्यो अनुरोध अनुसार चाहिँ उहाँले हुन्छ बाबुले बोल्नुभयो, मैले चाहिँ काकाको भतिजोलाई दिने एउटा चाहिँ नि निग्रह ल्याए जस्तै हो भनेर चलेको रेटमा उहाँले आफ्नै भाइको जग्गा 2 लाखले लिइरहनु भएको छ, उहाँले चाहिँ नि 1 लाखले चाहिँ नि जग्गा चाहिँ नि यो उपलब्ध गराउनु भयो। यसमा चाहिँ नि यो चलन चल्तीको मूल्य यहाँको स्थानीय मूल्यभन्दा निकै तल कम छ।
घर निर्माणको लागि हामीले त्यहीँको स्थानीय निर्माण व्यवसायी प्रेम राणासँग पनि भेट्यौँ। यसअघि उहाँले सोही स्थानमा थुप्रै भूकम्प प्रतिरोधी घर बनाइसक्नु भएको रहेछ। उहाँको लागि कस्तो घर बनाउँदा उपयुक्त होला त भनी हामीले निर्माण व्यवसायी प्रेम राणासँग परामर्श लियौँ।
हजुर, अब उहाँको चाहिँ एउटा अहिले जुन उहाँको घर बनाउनको लागि जुन जमिन लिएको भनेको छ नि, त्यो चाहिँ अब 15 फिट बाई अब 10 फिट लिएको भन्नुभएको छ होइन। त्यो भनेको चाहिँ एउटा ठुलो कोठा समान हो। अब त्यसमा चाहिँ तपाईँको अब के अरे पैसालाई चाहिँ अलिकति मध्यनजर राखेर गर्दाखेरि लोड बेरिङ टाइपको ट्रस माथि जस्ता छाना लगाएर के अरे ट्रस टाइपको इँटाको गारो लगाएर लोड बेरिङ घर बनाउँदा राम्रो हुन्छ।
जग हाल्नेदेखि छानो हाल्नेसम्म रङ रोगनदेखि अन्य विविध काम कति दिनभित्र सम्पन्न गर्न सकिएला त? पुनः एकचोटि निर्माण व्यवसायी प्रेम राणा।
त्यो काम चाहिँ अब जस्तै हामीले जब निर्माण सुरु गर्छौँ त्यसमा चाहिँ हामीले एउटा निरन्तर रूपमा के अरे गयो भने फाउन्डेसन खनेर होइन, घरको जुन चाहिँ जग एउटा डिपिसी वाल भन्ने हुन्छ त्यसको चाहिँ लोड बेरिङ डिपिसी वाल लगाएपछि अनि त्योभन्दा माथि इँटाको गाह्रो अनि लगाउने हुन्छ। अनि त्यसमा साथसाथै झ्याल चौकस राख्ने काम हुन्छ। अनि त्यसमा सिलहरू लेन्टलहरू राख्ने काम हुन्छ। अनि त्योभन्दा पछि चाहिँ हाम्रो ट्रसको काम हुन्छ। माथि ट्रस लगाएर जस्ता छाउने काम हुन्छ, प्लास्टर गर्ने काम हुन्छ। अनि त्योभन्दा पछि लास्टमा गएर रङ रोगन अनि बिजुलीको कामहरू त्यहाँ बत्तीहरू फिट गर्नुपर्ने त्यस्तो कामहरू हुन्छ। त्यो चाहिँ लगभग हाम्रो 45 दिनभन्दा अलिक बढी लाग्ने देखिन्छ।
जे होस्, यति बेला जग खनेर डिपिसी गर्ने कामलाई हामीले प्राथमिकता दिएका छौँ। घर बन्दै गरेको भिडियो अर्को पटक तपाईँमाझ हामी लिएर आउनेछौँ। यो अभियानमा जोडिनुभएका तपाईँ सबैमा म नतमस्तक छु। एउटा सामाजिक काममा यहाँहरूले देखाउनु भएको साथ, सहयोग र सद्भावमा हामी पनि दत्त चित्त भएर लागेका छौँ। नयाँ साल 2076 को वैशाख 1 गते बाजेका लागि घर हस्तान्तरण गर्ने योजना पनि बुनेका छौँ। हेरौँ, समयले साथ दिएसम्म हामी निर्धारित समयमै यो पुण्यको कामलाई पूर्णता दिनेछौँ। तपाईँ पनि शुक्रबहादुर चेपाङको लागि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर 9849340049मा सम्पर्क गर्न सक्नुहुनेछ वा हिमालयन बैङ्कको खाता नम्बर 01906071840018मा रकम पठाउन सक्नुहुनेछ। ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.